हेलो स्टुडेन्ट्स, आज मैले फेरि Vedanta Excel in Mathematics book 7 class 7 को चाहिँ युनिट 10 मा रहेको अल्जेब्रिक एक्सप्रेसनको एक्सर्साइज 10.5 को जेनरल सेक्सनदेखि नै जम्मै लिएर आएको छु है त यो भिडियोमा। अब यहाँ नजिक हेरौँ त फर्स्ट नम्बरमा भनेको छ let's express as the product of two binomials भनेको छ। अब यो जुन छ नि x square minus y square, यसको फ्याक्टर निकाल्नु छ। त यो त हामी x plus y x minus y भनेर लेख्न सक्छौँ। A plus b a minus b को फर्ममा छ। फेरि यसलाई हामी p plus q p minus q, यो यता यो यता केही फरक पर्दैन है। अनि यो जुन छ यसलाई हामी a square minus 2a square लेख्न सक्छौँ, जुन भनेको a plus 2 a minus 2 हो। अनि 9 भनेको त 3 स्क्वायर माइनस यो b square भनेको 3 प्लस b अनि 3 माइनस b, यो हाम्रो एन्सर भयो। अब 2 नम्बरमा हेरौँ, let's say and write the products as quickly as possible. अब यो दुईटाको चाहिँ प्रोडक्ट निकाल्न भनेको छ। अब यहाँ हेरौँ त यो a plus 3 र a minus x, a minus x छ र यो सरी यो x नै छ है, a plus 3 होइन कि a plus x नै रहेछ। ओके, त अब यो दुईटा गर्दाखेरि त यो a square minus x square हुने भयो। अनि यो र यो प्रोडक्ट गर्दा x square minus 1 square भनेको x square minus 1, यो हाम्रो a square minus 3 square भनेको a square minus 9। अब यो भनेको 2 square minus p square भनेको 4 माइनस p square. यो जेनरल सेक्सन थियो, मैले डाइरेक्ट गरिदिएँ, ठिक छ। अब यहाँ क्रिएटिभ सेक्सन एमा भनेको छ in the given figure ABCD is a square park and the shaded region is a path running around inside it. यहाँ नजिक हेरौँ त एउटा स्क्वायर पार्क छ जसको चाहिँ 80 मिटर चाहिँ लेन्थ दिएको छ र यसै भित्रमा चाहिँ यहाँ नजिक हेरौँ त अर्को पनि एउटा स्क्वायर जस्तो फर्मेसन भएको छ र यो जुन पाथ छ नि त्यसको चाहिँ एरिया निकाल्नु छ। त यो जुन इनसाइडमा रहेको स्क्वायर छ त्यसको लेन्थ छ 70 मिटर। अब हामीलाई भनेको छ यस्तो फर्ममा एक्सप्रेस गर्न ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा। त यो ए भनेको चाहिँ यो ठुलो वाला जुन छ नि स्क्वायर त्यसको लेन्थ भनेको हाम्रो 80 मिटर छ स्क्वायर, अनिखेरि सानो भनेको के छ 70 मिटर भनेको 70 मिटरको होल स्क्वायर। भनेपछि यो हेरौँ त ए को ठाउँमा यति छ त ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा यो आयो। यति मात्रै लेख्नु छ यसमा, एक्सप्रेस मात्रै गर्न भनेको छ भयो। अब बी नम्बरमा यसलाई भनेको छ सल्भ गर्न भनेको छ। त यसैलाई यहीलाई हामीले सल्भ गर्दाखेरि ल म यतापट्टि गरिदिन्छु। यहाँ चाहिँ हाम्रो सल्भ गर्दा हेरौँ है त, यही जुन थियो नि 80 metre whole square minus 70 metre whole square, यसलाई सल्भ गर्दा 80 मिटर प्लस 70 मिटर अनि अर्को 80 मिटर माइनस 70 मिटर भनेको यो 150 मिटर अनि इन्टु 10 मिटर। ल यसपछिको स्टेप म यहाँ लेखिदिरहेको छु त, यो र यो प्रोडक्ट गर्दा 1500 एम स्क्वायर यो हाम्रो आन्सर भयो, ठिक छ। अब 4 नम्बरमा हेरौँ, in the adjoining figure PQRS is a square. यो PQRS square छ जसको लेन्थ छ 100 मिटर र QABC यो पनि एउटा स्क्वायर सेपमा भएको स्विमिङ पुल छ। अब यसलाई पनि भनेको छ ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा एक्सप्रेस गर्न। भनेपछि ए को ठाउँमा छ 100 मिटर भनेपछि 100 मिटरको होल स्क्वायर माइनस यो 20 मिटरको होल स्क्वायर, यो एक्सप्रेस भयो। अब यसैको चाहिँ हामीले चाहिँ यसलाई चाहिँ फर्मुलामा तोड्नु पर्नेछ। भनेपछि यो जुन छ 100 मिटरको होल स्क्वायर माइनस 20 मिटरको होल स्क्वायर भनेपछि 100 मिटर प्लस 20 मिटर र अर्को 100 मिटर माइनस 20 मिटर गर्दाखेरि 120 मिटर इन्टु 80 मिटर भनेपछि 9600 एम स्क्वायर यो हाम्रो आन्सर भयो, ठिक छ। अब 5 नम्बरमा हेरौँ त, यहाँ भनेको छ let's find the area of the following rectangles. यो त हामीलाई अलरेडी भनेको छ कि यो रेक्ट्याङ्गल छ भनेको छ, हो कि होइन? भनेपछि यहाँनिर चाहिँ एरिया अफ रेक्ट्याङ्गल इक्वल्स, अब यहाँनिर चाहिँ डाइमेन्सन के के छ त, एउटा छ x प्लस 2, अर्को x माइनस 2।
यो भनेको x square minus 2 square भनेको x square minus 4। अनि यहाँ चाहिँ स्क्वायर युनिट्स भनेर लेख्थ्यौँ है त। एरिया भनेपछि त स्क्वायर युनिट्समा आउँछ, त्यस कारण यो हामीले लेख्नै पर्छ, यो लेख्नु होला भयो। अब यसपछिको यहाँ चाहिँ मैले जम्मै क्वेसनहरू लेखिसकेको छु। त सोल्युसन यहाँ चाहिँ फेरि अब अर्को सेप दिएछ, अर्को रेक्ट्याङ्गल। त area of rectangle equals अब डाइमेन्सनमा x minus 3 अनि x plus 3, जुन भनेको x square minus 3 square solve गर्दा x square minus 9, यो हाम्रो स्क्वायर युनिट्स भनेर लास्टमा लेखिदिउँ एन्सर। त्यसै गरी अब हाम्रो सी नम्बरको यहाँ पनि हामी area of rectangle equals a plus 5 अनि यो a minus 5, dimension यो र यो छ नि। अब यो a square minus 5 square भनेको a square minus 25 अनि यो के भयो त स्क्वायर युनिट्स, यो हाम्रो आन्सर भयो। ठिक छ। अब 6 नम्बरमा हेरौँ। यहाँ भनेको छ let's find the product of the following expression by using formula भनेको छ। त यो जुन छ x plus 2 अनि x minus 2, यसलाई हामी x square minus 2 square भनेको x square minus 4, यो हाम्रो आन्सर भयो। ठिक छ। त्यसै गरी बी नम्बरमा छ a plus 3 अनि a minus 3 भनेपछि a square minus 3 square गर्दाखेरि a square minus 9, यो हाम्रो आन्सर भयो। अब सी को पनि सेम त्यसै गरी छ। यहाँ नजिक हेरौँ त 2p plus 3 अनि यो 2p minus 3 भनेपछि 2p को होल स्क्वायर माइनस 3 स्क्वायर। ल यसपछिको स्टेप है यता गरिदिरहेको छु, मैले अलिकति स्टेप छोडेको छु। 4p square minus 9 यो हाम्रो आन्सर। अनिखेरि डी नम्बरमा हेरौँ, डी को पनि सेम त्यस्तै छ। यहाँ 2a plus 5b छ अनि 2a minus 5b छ भनेपछि 2a को होल स्क्वायर माइनस 5b को होल स्क्वायर। यो होल स्क्वायर दिन नछुटाउनु होला है, किनभने यहाँ नजी यो पुरै हो नि, यो पुरै भ्यालु छ, त्यसकारण यो होल स्क्वायर नछुटाउनु होला। अनि 4a square minus 25 b square यो हाम्रो आन्सर भयो। ठिक छ। अब ई नम्बरको पनि हेरौँ। ई नम्बरमा पनि हामी सेम त्यही प्रोसेसमा गर्छौँ। X plus 1 over 2 अनि x minus 1 over 2 छ भनेपछि x square minus 1 over 2 को होल स्क्वायर भनेको x square minus 1 को स्क्वायर 1 अनि 2 को स्क्वायर 4, यो हाम्रो आन्सर भयो। ठिक छ। अब यहाँ चाहिँ हामी एफ नम्बरमा हेरौँ। यहाँ हामीलाई दिएको छ y plus 2 over 3 अनि y minus 2 over 3, यो पनि सेम त्यही प्रोसेसमा y square minus 2 over 3 को होल स्क्वायर भनेको y square minus 2 को स्क्वायर 4 अनि 3 को स्क्वायर 9 एन्सर। ठिक छ। अब हामी जी नम्बरमा जान्छौँ। जी नम्बर पनि सेम त्यसै गरी सल्भ गर्नुपर्ने छ। हेरौँ त एक्स स्क्वायरको होल स्क्वायर माइनस वाई स्क्वायरको होल स्क्वायर, त एक्सको पावर कति हुने भयो 4 अनि वाईको पावर 4, यो हाम्रो आन्सर। अब एच नम्बरमा हेरौँ। यहाँ चाहिँ एक्स स्क्वायर प्लस 9 अनि एक्स स्क्वायर माइनस 9 छ भनेपछि एक्स स्क्वायरको होल स्क्वायर अनि यो 9 को होल स्क्वायर, एक्सको पावर 4 माइनस 9 को स्क्वायर 81, यो हाम्रो आन्सर भयो। ठिक छ। अब यहाँनिर 7 नम्बरमा हेरौँ। 7 नम्बरदेखिको यो पनि सिम्पल छ। यसमा पनि हामी a plus 1 अनि a minus 1 अनि यो a square plus 1 छ भने पहिला यो दुईटालाई प्रोडक्ट गर्दा a square minus 1 हुन्छ, यसलाई र यसलाई मल्टिप्लाई गर्दा यो जस्ता आएको त्यस्तै राखौँ। अब फेरि यो हो ए स्क्वायरको होल स्क्वायर माइनस 1 को होल स्क्वायर भनेको ए को पावर 4 माइनस 1, यो हाम्रो आन्सर भयो। ठिक छ। अब हामी 7 को बीमा जान्छौँ। यहाँ दिएको छ x plus 2 x minus 2 अनि x square plus 4। अब यो दुईटाको प्रोडक्ट भनेको त x square minus 2 square, यसलाई म ब्राकेटमा राख्छु, अनि यो भनेको त x square minus 4 अनि यो x square plus 4, जुन भनेको एक्स स्क्वायरको होल स्क्वायर माइनस 4 स्क्वायर, त एक्सको पावर 4 माइनस 4 को स्क्वायर भनेको 16 आन्सर भयो। ठिक छ। अब सी नम्बरमा हेरौँ, यो पनि सेम त्यस्तै छ। यसलाई म पी स्क्वायर माइनस 3 को स्क्वायर अनि यतापट्टिको जस्ता त्यस्तै भयो। यो भनेको पी स्क्वायर माइनस 9 अनि यो पी स्क्वायर प्लस 9 गर्दाखेरि पी स्क्वायरको होल स्क्वायर माइनस 9 को स्क्वायर, त पीको पावर 4 माइनस 9 स्क्वायर भनेको 81, यो हाम्रो आन्सर। अब डी नम्बरमा पनि हेरौँ त, यो र यो प्रोडक्ट गर्दा x square minus y square अनि यो x square plus y square छ, भनेपछि एक्स स्क्वायरको होल स्क्वायर माइनस वाई स्क्वायरको होल स्क्वायर भनेको एक्सको पावर 4 माइनस वाईको पावर 4, यो हाम्रो आन्सर भयो। अब ई नम्बरमा हेरौँ, यसमा पनि यो र यो प्रोडक्ट गर्दा ए स्क्वायर माइनस 2 वाईको होल स्क्वायर। यहाँ हेरौँ है, यहाँनिर होललाई रिप्रेजेन्ट गर्दा मैले स्मल ब्राकेट राखेको छु र यो होललाई चाहिँ बिग ब्राकेटमा, यो नछुटाउनु होला। ठिक छ। त ए स्क्वायर माइनस 2 को स्क्वायर 4, 4 वाई स्क्वायर भयो। अब यो ए स्क्वायर माइनस ए स्क्वायरको होल स्क्वायर माइनस 4 वाईको 4 वाई स्क्वायरको होल स्क्वायर भनेको ए को पावर 4 माइनस 16 वाईको पावर 4, यो हाम्रो आन्सर। अब एफ नम्बरमा हेरौँ, यो र यो प्रोडक्ट गर्दा 2 एक्सको होल स्क्वायर माइनस 3 वाईको होल स्क्वायर, यसलाई बिग ब्राकेटभित्र बन्द गरिदिएँ, यो जस्ता हो त्यस्तै। अब यो 4 x square minus 9 y square अनि यतापट्टिको 4 x square plus 9 y square, त यो भयो 4 एक्स स्क्वायरको होल स्क्वायर अनि यो 9 वाई स्क्वायरको होल स्क्वायर भनेको 16 एक्सको पावर 4 माइनस 81 वाईको पावर 4, यो हाम्रो आन्सर भयो। ठिक छ। अब 8 नम्बरमा हेरौँ त, let's find the products by using the formula a plus b a minus b equals a square minus b square। हामीले यस्तो फर्ममा चाहिँ यसलाई चाहिँ तोडेर बनाउनु छ। त कसरी बनाउने म यसको चाहिँ रफ बुझाइदिन्छु है त तपाईँहरूलाई। यहाँ रफ हेर्नु होला। पहिला यो दुईटाको डिफ्रेन्स निकाल्नु, 11 माइनस 9 गर्दाखेरि कति आयो, यहाँ जति रिजल्ट आउँछ नि त्यसलाई चाहिँ जहिले पनि 2 ले नै डिभाइड गर्नु होला। डिभाइड गर्दा कति 1। अब यो ग्रेटर नम्बरलाई चाहिँ यसलाई 11 छ भने 11बाट 1 घटाउँदा 10, त 10 प्लस 1 को रूपमा यसलाई लेख्नु र यसलाई चाहिँ हामी 10 माइनस 1। अब हेरौँ त 10 प्लस 1 11, 10 माइनस 1 भनेको 9, त यो भनेको 10 square minus 1 square, a square minus b स्क्वायरको फर्ममा, त 100 माइनस 1 गर्दाखेरि 99, यो हाम्रो आन्सर भयो। ठिक छ। अब यही प्रोसेसमा छ, यतापट्टि पनि छ। त यसलाई हामी डाइरेक्ट म गरिदिरहेछु 40 प्लस 1 अनि 40 माइनस 1, त यो भ्यालु 40 को होल स्क्वायर माइनस 1 को स्क्वायर, त 1600 माइनस 1 गर्दाखेरि 1599, यो हाम्रो आन्सर। ठिक छ। अब सी नम्बरमा जुन दिएको छ 52 इन्टु 48, त अब हेरौँ त यो दुईटाको डिफ्रेन्स कति आउँछ, 4, 4लाई 2ले भाग गर्दा 2, त यसलाई चाहिँ हामी 50 प्लस 2 र यसलाई चाहिँ हामी 50 माइनस 2 भनेर लेख्छौँ। त 50 को होल स्क्वायर माइनस 2 को होल स्क्वायर भनेको 2500 माइनस 4 गर्दाखेरि 2496, यो हाम्रो आन्सर। अब डी नम्बरमा हेरौँ, यो पनि सेम त्यस्तै छ, 102 इन्टु 98 छ, डिफ्रेन्स 4, 4 डिभाइडेड बाई 2 2 आयो। त यो 102लाई यहाँ हेर्नु है, रफमा म बुझाइदिरहेको छु, फेरि कन्फ्युजन हुन होला। 102 माइनस 98 गर्दाखेरि 4, अब यो 4 जुन आयो यसलाई 2ले डिभाइड गर्दा 2, त यसलाई हामी 100 प्लस 2 अनि यसलाई चाहिँ 100 माइनस 2, त 100 को स्क्वायर माइनस 2 को स्क्वायर भनेको 100 को स्क्वायर गर्नलाई 1 2 3 4, यहाँ जतिवटा जिरो छ डबल गरिदिनु भयो। अब 10,000बाट 4 घटाउँदा 9,996, यो हाम्रो आन्सर भयो। ठिक छ, डीसम्म। अब हामी 9 नम्बरमा हेर्छौँ है। यो चाहिँ मस्ट भिभिआई है, जहिले पनि यसलाई विचार गर्नु। Let's simplify भनेको छ। हेर्नु त, 1.8 into 1.8 minus 1.2 into 1.2 whole over 1.8 plus 1.2 भनेर दिएको छ। अब यसलाई हामी चाहिँ के लेख्न सक्छौँ त, 1.8 को होल स्क्वायर माइनस यसलाई पनि हामी 1.2 को होल स्क्वायर, अनि तलको चाहिँ जस्ता त्यस्तै 1.8 प्लस 1.2। म यो डिनोमिनेटरलाई ब्राकेटमा राखिदिन्छु। अब यो ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा छ भनेपछि a plus b a minus बीको फर्ममा एक्सप्यान्ड गर्न सक्छौँ। त 1.8 प्लस 1.2 र अर्को 1.8 माइनस 1.2, अनि त्यो तलको चाहिँ 1.8 प्लस 1.2। अब यो र यो कट्यो, ब्राकेट चाहिँ कम्पलसरी राख्नु होला है। ब्राकेट यो राखेर अनि यो क्यान्सल गर्नु होला। 1.8 माइनस 1.2 गर्दाखेरि हाम्रो 0.6, यो हाम्रो आन्सर भयो। ठिक छ। अब बी को पनि हेरौँ। यहाँनिर जुन छ 1.6 इन्टु 1.6, यसलाई हामी 1.6 को होल स्क्वायर, यसलाई हामी 0.9 को होल स्क्वायर लेख्न सक्छौँ। तलको 1.6 प्लस 0.9, ठिक छ, ब्राकेटमा राखिदिन्छु। अब यसलाई फ्याक्टराइज गर्यो भने 1.6 प्लस 0.9 र अर्को 1.6 minus 0.9 whole over 1.6 plus 0.9 हुन्छ। यो क्यान्सल भयो। 1.6 माइनस 0.9 गर्दाखेरि 0.7, यो हाम्रो आन्सर भयो। अब हामी सी नम्बरमा पनि हेरौँ। यहाँनिर पनि सेम त्यस्तै छ, 2.4 को होल स्क्वायर माइनस 1.6 को whole square whole over 2.4 minus 1.6। यसलाई फ्याक्टराइज गर्दा 2.4 प्लस 1.6 अनि यो 2.4 minus 1.6 whole over 2.4 minus 1.6। अब यो र यो क्यान्सल भयो, 2.4 प्लस 1.6 एड गर्दा 4.0 हो भनेको 4, यो हाम्रो आन्सर। अब डी नम्बरमा हेरौँ। यसलाई पनि हामी 4.6 को होल स्क्वायर माइनस 2.5 को होल स्क्वायर अनि यो 4.6 माइनस 2.5 जस्ता त्यस्तै छ। अब यसलाई फ्याक्टराइज गर्दा 4.6 माइनस 2.5 र 4.6 प्लस 2.5, यो यता यता केही फरक पर्दैन है, जता लेखिने हुन्छ। यो र यो क्यान्सल भयो, त 4.6 प्लस 2.5 गर्दाखेरि 7.1, यो हाम्रो आन्सर भयो। अब ई नम्बरमा पनि सेम त्यस्तै छ, 0.7 को होल स्क्वायर माइनस 0.3 को whole square whole over 0.7 plus 0.3। अब यसलाई फ्याक्टराइज गर्दा 0.7 प्लस 0.3 र अर्को 0.7 minus 0.3 whole over 0.7 plus 0.3, यो भयो। त 0.7 माइनस 0.3 भनेको 0.4, यो हाम्रो आन्सर छ। ठिक छ, ओके। अब एफ नम्बरको, एफ को पनि सेम त्यस्तै छ, 0.0, ल बल पेन सकेछ, म रेडैले लेखिदिन्छु है त। 0.009 को होल स्क्वायर माइनस 0.006 को होल स्क्वायर अनि डिनोमिनेटर जस्ता आएको त्यस्तै भयो। अब यसलाई फ्याक्टराइज गर्दा 0.009 माइनस 0.006 र अर्को 0.009 प्लस 0.006 अनि होल ओभर 0.009 माइनस 0.006, यो कट्यो, 0.009 प्लस 0.006 एड गर्दा 0.015, यो हाम्रो आन्सर भयो। ठिक छ।
ल, यसरी चाहिँ हामीले 10.5 एक्सर्साइज पनि सक्यौँ। र तपाईँहरू चाहिँ जहिले पनि कुनै पनि भिडियो छ, जस्तै यही भिडियो छ भने यो भिडियोको तलपट्टि हेर्नुहोला, डिस्क्रिप्सन भनेर छ, टाइटल लेखेको छ नि, हो त्यसमा चाहिँ मोर भनेर लास्टतिर मोर भनेर आएको होला, त्यही तलमा त्यो मोरमा थिच्नु होला। मोरमा थिच्नुभयो भने चाहिँ त्यो डिस्क्रिप्सन बक्स हो के, त्यो डिस्क्रिप्सन बक्स, अनि त्यसैभित्र चाहिँ यो च्याप्टरसँग रिलेटेड जति पनि भिडियो छ सबै भिडियोको लिङ्क त्यसमा राखिदिएको हुन्छु, जसले गर्दाखेरि तपाईँहरूले के गर्नुपर्छ त, खोजिराख्नु पर्दैन, जस्ट त्यो लिङ्कमा टाइटल पढ्नुहोला र त्यही टाइटल अनुसार तपाईँलाई चाहिने जुन छ त्यो क्लिक गर्नुहोला, तपाईँले त्यसको भिडियो पाउनुहुन्छ है त। त्यसलाई चाहिँ हेर्नुहोला। यदि तपाईँहरूलाई अप्ठ्यारो लाग्यो भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला, म त्यसको चाहिँ सर्च पनि बनाइदिन्छु कि कसरी हामीले चाहिँ त्यो हेर्ने भन्ने कुरा, र प्लेलिस्टमा भयो भने कसरी हेर्ने त्यसको पनि म भिडियो बनाइदिउँला है त। Okay, thank you.